सरकारले दिएको अध्यादेश, सिफारिस गरेको अध्यादेशलाई चाहिँ कि त एसेन्ट नै गर्नु पर्यो, त्यसलाई स्वीकृत नै गर्नुपर्छ। स्वीकृत नगरिकन होल्ड गरेर राख्ने संवैधानिक अधिकार राष्ट्रपतिलाई छैन। हिजो दुईटा अध्यादेशहरू होल्ड गरेर राख्नु यही संवैधानिक परिषद सम्बन्धी होइन, र त्यो होल्ड गर्ने चाहिँ संवैधानिक अधिकार संवैधानिक राष्ट्रपतिलाई नभएको कारणले आजको दिनमा उहाँले जसले पठाएको अथवा सरकारले पठायो अध्यादेश पठाएकै ठाउँमै संशोधनसहित उत्पत्ति भएकै ठाउँमा पठाउने चाहिँ एकपटकलाई राइट हुन्छ संवैधानिक राष्ट्रपतिको। जसरी विधेयकहरूलाई चाहिँ उत्पत्ति भएको सदनमा संशोधनसहित आफ्ना भनाइसहित राख्ने अधिकार रहन्छ, त्यस्तै अध्यादेशमा नि रहन्छ। त्यसैले राष्ट्रपति संवैधानिक राष्ट्रपति भएको कारणले संविधानको प्रोटेक्टर प्रमोटर भएको नाताले एकपटकसम्म गर्ने हो, फिर्ता पठाउने, सन्देश पठाउने पटक पटक गर्न सक्दैन। र सरकारले पनि अध्यादेश आयो भने संसदमा पेश नगरिकन संसद छल्न पाउँदैन। यदि छल्यो भने पनि सरकारले फ्रड अन the constitution गरेको मानिन्छ। त्यसैले दुवै अवस्थामा अहिले राष्ट्रपतिले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो र सरकारले पनि त्यसलाई चाहिँ अब संविधान अनुकूल छ छैन या प्रतिकूल छ छैन सबै हेरेर फेरि चाहिँ राष्ट्रपति कहाँ संविधान अनुकूल बनाएर पठाउन सक्छ। त्यो बमोजिम फेरि राष्ट्रपतिले एसेन्ट गर्ने र स्वीकृति दिने गर्ने नै भोलिको परिणाम त्यही आउँछ र त्यसलाई चाहिँ संसदले बसेको 60 दिनभित्र पेश गर्नुपर्ने हुन्छ र प्रतिस्थापन विधेयक आयो भने त्यसले पारित गर्यो भने कानुन सरह लागू हुन्छ।
योभन्दा अगाडि पनि राष्ट्रपतिले योभन्दा अघिल्लो सरकारले पठाएको यही विधेयक फिर्ता गरिसक्नु भएको भएर खासमा यो विधेयकलाई फिर्ता गर्नुको पछाडि अरू केही कारण हुन सक्छ या यसलाई पुनर्विचारका लागि भनेर जसरी फिर्ता गरिएको छ त्यो अनुसार सरकारले पुनर्विचार गर्ला?
सरकारले पुनर्विचार गर्छ, हेर्छ, संविधान अनुकूल छ छैन, प्रतिकूल भयो कि भनेर हेर्छ। यदि भएको देखेन भने फेरि जस्ता तस्तै नै पठाउन सक्छ या संशोधन गर्न पठाउन सक्छ। यो संसारकै अभ्यास हो। विधेयकहरूमा नि यो गर्ने गरिन्छ। हामी कहाँ पनि जस्ताको तस्तै पठाएको हिजोका उदाहरण पनि छन्। संसदमा विधेयकहरू पठाउँदाखेरि, राष्ट्रपतिले पठाउँदाखेरि जस्ता तस्तै पठाएर फेरि राष्ट्रपतिले होल्ड गरेर राखेको अवस्था देखिन्छ। होल्ड गर्ने अधिकार संवैधानिक राष्ट्रपतिमा छैन। कार्यकारी अधिकार जसले प्रयोग गर्छ राष्ट्रपति शासनमा त्यस्तोलाई मात्रै पकेट भिटो लगाउने छ, जस्तो अमेरिकामा अभ्यास छ। हामी कहाँ त्यो पकेट भिटो जस्तो होल्ड गरेर राख्ने छैन। त्यसैले के कारणले फिर्ता गर्नु हो भन्दा पनि संविधानले राष्ट्रपतिलाई होल्ड गर्ने अधिकार नदिएको कारणले अहिले हिजो होल्ड गरेर रहेका विधेयकलाई पनि स्मरण गर्दै त्यो सहितको अहिलेको अध्यादेश फिर्ता पठाइएको सन्देश सहित त्यो फिर्ता पठाएपछि अब अनुकूल प्रतिकूल के हुन्छ सबै हेरेर फेरि चाहिँ सरकारले राष्ट्रपति कहाँ स्वीकृतिलाई पठाउन सक्छ।
जस्तो कि अहिले दुई तिहाई भन्दा बढीको बहुमत प्राप्त सरकार छ, यो सरकारले पठाएको अध्यादेश राष्ट्रपतिबाट स्वीकृत नभएर फिर्ता आउँदै गर्दाखेरि राजनीतिक वृत्तमा अनेक आकलनहरू भएका छन्।
होइन, यो संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयकले त राजनीति रूपमा त त्यति ठुलो प्रभाव त पर्दैन। केवल संवैधानिक निकायका प्रमुखहरू, सदस्यहरूको नियुक्ति र पदमुक्तिका कुराहरू यसमा हुन सक्ला होइन, या प्रधान न्यायाधीशको नियुक्तिको कुराहरू होला। तर अन्यमा राजनीतिक वृत्तमा हलचल त यो अध्यादेशले ठुलो हलचल ल्याउँछ भन्ने मलाई लाग्दैन।